यो बल्ब क्यामेराको चाहिँ म भिडियो बनाउँदैछु, कसरी यसलाई गर्ने भनेर है। यसमा आउने सामानहरूको बक्समा यो सामानहरू आउँछ। अनि यसमा अब यो एउटा क्यामेरा भइहाल्यो होइन, यसको यस्तो यो होल्डरमा हाल्ने टाइपको हुन्छ, त्यसको होल्डर चाहिँ यहाँ छुट्टै यसमा नि आउँछ होइन। अब तपाईँको रेकर्ड गर्ने यसलाई अब हुन्छ नि स्टोरेज राखेर पछि पछि पनि पुरानो भिडियोहरू पनि हेर्ने हुन्छ, तपाईँलाई मेमोरी कार्ड चाहिन्छ, SD card होइन। तर तपाईँले लाइभ मात्रै हेर्ने हो, यो जुन के भन्छ मोबाइल एपबाट तपाईँले भिडियो मात्रै हेर्ने हो भने चाहिँ त्यो चाहिएन है। एपबाट हेर्छ, त्यो कसरी सेटअप गर्ने म देखाउँछु। अब यो चाहिँ मैले यहाँनिर आफै तारको यो बनाएर होल्डर लगाएको गरेको छु। अब यो पनि तपाईँहरूले गर्नु होइन त्यसरी नै। अनि यसलाई मैले अब यता पावरमा जोड्छु। सुरुमा यसलाई बल्बलाई नै हाल्नु होला है, त्यसपछि गरौँ बरु। यस्तो घुमाउने टाइपको हुन्छ होइन, टक्क घुमाएर हाल्ने हो यसलाई है, यसरी हाल्ने, मजाले कसिदिनु। कसेपछि अब एकचोटि यसलाई पावरमा जोडिदिउँ। यस्तो आवाज आएर यो घुम्न थाल्छ पावर आउने बित्तिकै। पावर आएर यसरी यो घुमिरहेछ है मजाले। त्यसपछि अब एकैछिन यसलाई टाइम दिनु। त्यसपछि भनेको तपाईँको अब यो बक्समा म्यानुअल पनि हुन्छ होइन। यो म्यानुअलमा तपाईँको यहाँ क्युआर कोड दिएको छ, क्युआर कोडमा अब यो एपको नाम दिएको छ। अब आइफोनको आइओएसको लागि त्यही आइओएसकै एप डाउनलोड गर्नुपर्ने भयो एप स्टोरबाट, एन्ड्रोइडको लागि प्ले स्टोरबाट गएर यो एप डाउनलोड गर्ने। नाम पनि दिएको छ, क्युआर कोड पनि दिएको छ, तपाईँले डाउनलोड गर्नु है। अनि डाउनलोड गरेर अब तपाईँको म देखाइदिन्छु यहाँनिर प्ले स्टोरमा अब यसरी FTY क्याम प्रो भन्ने छ है, नाम पनि हेर्नु होला, टक्क यसलाई ओपन गर्ने है। ओपन गरेपछि अब सबै यसले सुरुमा एक्सेसहरू माग्छ, तपाईँले एक्सेसहरू दिनु पऱ्यो है। अलाउ गर्ने, यसलाई नि अलाउ गर्ने, त्यसपछि अलाउ गर्ने, यसलाई नि अलाउ गर्ने, अलाउ, सबैलाई अलाउ गर्ने है। अब अलाउ गरिसकेपछि चाहिँ तपाईँले एकछिन कुर्ने। यसमा पनि अब तपाईँले ब्लुटुथ सुरुमा चाहिँ डिभाइस डिटेक्ट गर्नलाई चाहिँ ब्लुटुथ चाहिन्छ, त्यही भएर तपाईँले ब्लुटुथ पनि अन गर्नु पऱ्यो। मैले गरेको थिइनँ, त्यही भएर यहाँ मागिसक्यो यसले, अलाउ गरिदिउँ। ब्लुटुथ अन हुँदैछ। अब अन भएपछि यसले डिभाइस चाहिँ डिटेक्ट गर्छ, तर त्यसको लागि चाहिँ सुरुमै देखाइहालेँ है तपाईँले गर्ने बित्तिकै। यो के भन्छ अब त्यो वाइफाई त्यो क्यामेरा हो भनेर सोध्छ होइन। अब तपाईँले चाहिँ घरको जुन वाइफाई छ होइन, तपाईँको यो क्यामेरालाई चाहिँ जुन घरको वाइफाईसँग कनेक्ट गर्नुपर्ने हो त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। जस्तै अब यहाँनिर यहाँ अफिसको चाहिँ यहाँको जुन वाइफाईको नाम देखाइसक्यो होइन, वाइफाईको नाम देखाएको छ। वाइफाईको नाममा चाहिँ अब तपाईँले अब जस यो चाहिँ 2.4G मात्रै सपोर्ट गर्छ है, फेरि 2.4G मात्रै सपोर्ट गर्छ। त्यही भएर तपाईँले चाहिँ 2.4G 5G तपाईँको छ भने चाहिँ सपोर्ट गर्दैन। डुअल ब्यान्ड हो भने त अब दुईवटा वाइफाई फाल्ने नै भयो। 2.4G support गर्छ। अब यहाँ चाहिँ तपाईँले पासवर्ड हाल्नु पऱ्यो, जुन चाहिँ त्यो राउटरको वाइफाईको पासवर्ड भयो होइन। म पासवर्ड हाल्छु है यसमा। मैले पासवर्ड हालेँ होइन, अनि कन्फिगर वाइफाई गरेर गर्छु है त। कन्फिगर वाइफाई गरेँ। अब एकैछिन यहाँनिर कनेक्टिङ भनेर देखाइरहेछ, अफलाइन भनिरहेछ है, कनेक्टिङ भन्दैछ, एकैछिन पर्खिनु। रिलोड पनि गरिहेरौँ। अब त्यो कनेक्ट भएपछि अब रिबुट हुन्छ, त्यो क्यामेरा आफै अफ भएर एकचोटि अन हुन्छ है। त्यतिन्जेल तपाईँले कुर्नु पऱ्यो, क्यामेरा घुमी पनि रहेछ, एकैछिन त्यतिन्जेल तपाईँले कुर्नु पऱ्यो। त्यसपछि अब यो अन भएपछि यो अघि यो जुन यो युट्युबको यो थम्बनेल जस्तो टाइपको थियो नि, यो अलिकति ब्ल्याक थियो है। अब अहिले यहाँ ब्लू भएर यो प्ले गर्ने भिडियो पनि चल्यो होइन, प्ले गर्ने बटन पनि देखाइरहेछ। अब तपाईँले यहाँ गएर यसरी प्ले गर्नुभयो भने तपाईँको क्यामेरा मजाले देखाउन थाल्छ है, क्यामेरा देखाइरहेछ है। अब यो क्यामेरालाई तपाईँले यसरी यहीँबाट चलाउन पनि मिल्छ होइन। मैले सपोज यहाँ गरेँ भने अब त्यो क्यामेरा माथि घुम्ने भयो, हेर्नु है, बिस्तारै घुम्दैछ त्यहाँ क्यामेरा, यसरी घुम्ने भयो है। अब यहाँको देखाइरहेछ मजाले। अब यहाँ यो इन्टरनेट सायद स्लो भएर हल्का लोडिङ जस्तो भइरहेछ। तपाईँको अब इन्टरनेट राम्रो छ भने त्यो केही फरक पर्दैन। अनि तपाईँको अब के भन्छ, अब तपाईँको माइक सपोज अब यता टु वे कम्युनिकेसन हुन्छ नि, यताबाट बोलेर उता क्यामेरा भएको ठाउँमा केही भन्नुपर्ने हुनसक्छ कहिलेकाहीँ होइन। अब त्यस्तो भयो भने अब सुन्नको लागि चाहिँ उताबाट सुन्नको लागि यो अन गरे पुग्यो है।
यो अन गरेपछि उताको आवाज आउँछ है। एकैछिन पर्खिनु। हेलो हेलो, एकैछिन पर्खिनु है। यहाँनिर फुल गरौँ दुइटैलाई, फेरि एकचोटि बोलेर म ट्राई गर्छु। हेलो, एकैछिन पर्खिनु है। यसलाई चाहिँ म देखाउने प्रयास गर्छु। पहिलो कुरो म यसको यहाँनिर म यताबाट बोलेर सुनाउँछु है। हेलो, सुन्नुभयो होला, त्यहाँ आइरहेछ है। हेलो हेलो हेलो, मैले चाहिँ अब यहाँ बोलेको माइक उता क्यामेरामा सुनिरहेछ है। हेलो हेलो, त्यस्तो भयो। अनि उताको आवाज पनि यता आइरहेछ होला सायद, अलिकति इन्टरनेट स्लो भएर चाहिँ त्यस्तो देखाइरहेछ। जे होस् तपाईँको त्यो कुराहरू चाहिँ यहाँ हुने भयो है। हेलो, त्यो हुने भयो। अनि अरू त लगभग यहीँ नै सेटिङहरू भइहाल्यो। कहिलेकाहीँ अब ठ्याक्क अपर्झट अब तपाईँले मेमोरी कार्ड हाल्नुभयो भने त त्यहाँ डिटेल बस्ने नै भयो होइन। अब यदि मेमोरी कार्ड हाल्नु भएको छैन भने चाहिँ अब त कहिलेकाहीँ अपर्झट फोटोहरू स्क्रिनसट लिनु पऱ्यो भने यहाँ छुँदा भयो है। अहिले चाहिँ अब त्यो ठ्याक्क त्यो टाइमको ठ्याक्क यहाँनिर छुँदा भयो, ठ्याक्क त्यो टाइमको चाहिँ फोटो खिच्ने भयो। त्यो चाहिँ तपाईँको फोनमै सेभ हुन्छ है। अब सपोज भिडियो पनि खिच्न मिल्छ। यसो गरेपछि सायद यो चाहिँ थिचिराख्नुपर्ने हो जस्तो लाग्यो। ओ, खिचिरहेछ है यसले, यहाँनिर ब्लू भयो। यति नै हो तपाईँको है। अब यसको अरू चाहिँ बाँकी सेटिङहरू चाहिँ तपाईँले अब यतातिर के के हुन्छ नि, अलार्म सलार्म होला अथवा के के मोसन डिटेक्सन टाइपको त्यो कुराहरू हुने भयो होइन। यता ट्राई गर्नु होला। अनि अब त्यो तपाईँले म्यानुअलकै प्रोसेसहरू ठ्याक्कै फलो गर्नुभयो भने त्यही भइहाल्छ होइन। मेन कुरो चाहिँ तपाईँले सुरुमा चाहिँ सायद कति केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो ब्लुटुथ र लोकेसन चाहिँ अफ भइरहेको हुन्छ कि, ब्लुटुथ र लोकेसन चाहिँ जहिले पनि अन हुनुपर्ने हुन्छ है। त्यही भएर त्यति चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको अब तपाईँको कहिलेकाहीँ अब त्यो पछि कहिलेकाहीँ अलिक पुरानो भइसकेपछि अलि युज गर्दै जाँदाखेरि तपाईँको कहिलेकाहीँ क्यामेराहरू त्यस्तै डिस्कनेक्ट अथवा नचल्ने के के समस्या आउन सक्छ। त्यस्तो समस्या यदि आएको केसमा चाहिँ तपाईँले यहाँनिर चाहिँ एउटा रिसेट भन्ने सानो प्वाल छ है। यहाँनिर चाहिँ तपाईँको जुन त्यो सिम इजेक्टर टुल भन्छ नि, सिम झिक्ने सानो पिन, त्यस्तोले घोचेर एकछिनसम्म थिचेर चाहिँ रिसेट गर्नुभयो भने चाहिँ तपाईँको क्यामेरा चाहिँ फेरि हुन्छ नि अब क्लिन हुन्छ त्यसको त्यो स्टोरेजहरू के केहरू होइन। कहिलेकाहीँ त्यसले गर्दा नि ह्याङ हुन्छ, अथवा तपाईँले नै यत्तिकै नर्मली सुरुमै सेटअप गर्न ट्राई गर्दा नि कहिलेकाहीँ भएन भने चाहिँ यही थिचेर चाहिँ तपाईँले रिसेट गरेर चाहिँ एकचोटि फेरि ट्राई गर्दाखेरि चाहिँ हुनसक्छ है त। त्यति गर्नु होला। धन्यवाद।